मान्य सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत तीनकुनेमा गत चैत 15 गते भएको आन्दोलनका क्रममा भएको क्षतिको क्षतिपूर्ति स्थानीयहरूले कहिले प्राप्त गर्छन्? उक्त आन्दोलनमा गोली लागि घाइते भएका व्यक्तिहरूको उपचारको वर्तमान अवस्था के छ? उपचारको क्रममा राज्यको तर्फबाट कस्तो सहयोग प्रदान भइरहेको छ? घाइतेका कुरुवाहरूको लागि के व्यवस्था गरिएको छ? साथै घाइतेहरूको समाजमा पुनर्स्थापनाका लागि रोजगारीको सुनिश्चितताका लागि के गरिँदैछ? यसको जानकारी जान्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री रमेश लेखकलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता मान्य सदस्यलाई धन्यवाद छ। सम्माननीय सभामुख महोदय, काठमाडौँको तीनकुनेमा 2081 साल चैत्र 15 गते भएको घटनाको क्रममा भएको क्षतिको सम्बन्धमा अनुसन्धान कार्य जारी रहेको छ। उक्त घटनामा गोली लागि घाइते भएका व्यक्तिमध्ये हाल 2 जना उपचाररत रहेका र बाँकी स्वास्थ्य लाभ गरी घर फर्किसकेको जानकारी म अनुरोध गर्न चाहन्छु। उक्त घटनाका घाइतेहरूको नेपाल सरकारले निशुल्क उपचारको व्यवस्था गरेको छ र 2 जनाको निशुल्क उपचार भइराखेको छ। अन्य व्यवस्था प्रचलित कानुन बमोजिम हुने नै विषय पनि म सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु र माननीय सदस्यले उहाँहरूको पुनर्स्थापन लगायतका विषयमा जुन जिज्ञासा राख्नु भएको छ यसका लागि म धन्यवाद दिँदै सरकार यसतर्फ गम्भीर छ र आवश्यक कार्यहरू गरिनेछन् भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद।
पूरक प्रश्न केही छ? छ भने विषय केन्द्रित भएर राख्नुहोला।
जवाफ त आयो, तर अलिकति स्पष्ट भएन कि जस्तो लाग्यो। पुनर्स्थापनाको सवालमा प्रचलित कानुनमा के छ अनि बाहेक कुरुवाको लागि प्रचलित कानुन बमोजिम भन्नुभयो, खास त्यसमा अझ बढी के छ भन्ने कुरा जानकारी।
माननीय मन्त्री।
सम्माननीय सभामुख महोदय, पूरक प्रश्नकर्ता मान्य सदस्यलाई धन्यवाद छ। पूरक प्रश्नकर्ता मान्य सदस्यले जुन गम्भीरता र जुन महत्त्वका साथ विषय उठाउनु भएको छ त्यसका लागि म फेरि पुनः पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु र मान्य सदस्यले उठाउनुभएका विषयहरूलाई मैले गम्भीरतापूर्वक लिएको छु, नेपाल सरकारले गम्भीरतापूर्वक लिएको छ। यहाँको जिज्ञासा अनुसार गर्ने कुरामा हामी अगाडि बढ्नेछौँ।